नमस्कार दर्शकवृन्द, म भुवन खरेल आज फेरि उपस्थित भएको छु अर्को फरक प्रसङ्ग लिएर, जुन प्रसङ्ग हाम्रो जीवनका हरेक पल सेकेन्ड सेकेन्डमा हामीलाई तडपाइरहेको छ, हामीलाई दिगदार दिइरहेको छ, हामीलाई आफ्नो लक्ष्यमा पुग्नलाई हामीलाई अडचन गरिरहेको छ। यस विषयमा आज मेरो प्रस्तुति रहन्छ यहाँहरूका बीचमा। मित्रहरू, हामी फियर, यसलाई नेपालीमा भन्छौँ डर। डर के हो त? यो विषयमा आज मेरा विचारहरू तपाईहरूलाई सेयर गर्दैछु। अनि तपाईँ पनि यो डरबाट कसरी उन्मुक्ति पाउनुहुन्छ त्यसका उपायहरू पनि म मेरा प्रिय दर्शकहरूलाई राख्नेछु। मित्रहरू, fear is an unpleasant emotion caused by the threat of danger, pain or harm. हो मित्रहरू, यो फियर भनेको एउटा अनप्लेजेन्ट इमोसन हो, नरमाइलो इमोसन हो, नरमाइलो घटनाबाट पाउने रिजल्ट हो, अथवा दर्द, तपाईँले कुन कुराबाट के दर्द पाउनुहुन्छ अथवा कुन सम्भावित घटनाबाट तपाईँले कति मानसिक दर्द पाउनुहुन्छ, त्यो नै तपाईँको डर हो। यो त इमोसनल स्टेट अफ माइन्ड हो मित्रहरू। The fear भनेको डर हो वास्तविक नेपाली अर्थमा। कुनै घटना, रोग, अभाव, प्राकृतिक विपत्ति वा कुनै पनि भइपरि आउने नसोचिएका विभिन्न घटनाहरूबाट सृजित हुने मनको अवस्था नै डर हो मित्रहरू। यो नकारात्मक पक्षसँग जोडिने अब्स्ट्र्याक्ट चिज हो, अनुभूति गर्न सकिने चिज हो। Fear is a natural, powerful and primitive human emotion. यो त जब मानिसहरूको उत्पत्ति भयो त्यस बेलादेखि नै मानिससँग हुने एउटा प्राकृतिक, एउटा अत्यन्त दर्दनाक, शक्तिशाली, विगतदेखि वर्तमानसँग, हिजोदेखि आजसम्म र आजदेखि भोलि अथवा जीवनको अन्त हुने बेलासम्म मानिससँग रहने एउटा यो नकारात्मक पक्ष हो। डरले हामीलाई जताततै हरेक पल सताइरहेको हुन्छ। जीवनभर यसले हामीलाई शिकार बनाउँछ। लडिन्छ कि भन्ने डर, जनवारले पो आक्रमण गर्छन् कि भन्ने डर, व्यवसायमा पो चौपट भइन्छ कि भन्ने डर, प्राकृतिक प्रकोपले पो ध्वस्त बनाउँछ कि भन्ने डर, रोगले पो मार्ला कि भन्ने डर, जताततै डर, जीवनभर डर, बोल्न पो सकिँदैन कि भन्ने डर, कार्यालयमा इन्टरभ्यू पो राम्रो हुँदैन कि भन्ने डर, परीक्षामा परीक्षा पो बिग्रन्छ कि भन्ने डर, जताततै डर हामीलाई लाग्दछ मित्रहरू। हो मित्रहरू, हामी सबै जीवात्माहरूसँग हुने प्राकृतिक गुणहरू मध्येको सबैभन्दा डरलाग्दो मनमा हुने एउटा अवस्था हो डर। मित्रहरू, डरका कति किसिमहरू छन्? डरका विभिन्न किसिमहरू हुने रहेछन् मित्रहरू। फियर अफ टिचर्स, कतिलाई शिक्षकसँग डर लाग्छ। Fear of injection, fear of snakes, fear of being alone, fear of animals like dogs and cats, fear of relation, fear of facing crowd of people, places and events, fear of flying, fear of lightning and thunder, fear of height, fear of flying, fear of failure, fear of success, fear of rejection, fear of selling. यति धेरै हामीसँग डरका किसिमहरू हुने रहेछन् नि मित्रहरू, यसले हामीलाई पल पलमा मारिरहने रहेछ। Fear is an emotion induced by perceived danger. तपाईँले जुन खतरा मनमा अँगाल्नुहुन्छ नि, or threat which causes physiological changes. तपाईँको शरीरमा परिवर्तन ल्याइदिन्छ, तपाईँको मनमा परिवर्तन ल्याइदिन्छ, तपाईँको सोचमा परिवर्तन ल्याइदिन्छ मित्रहरू। धेरै मानिसहरू आज अरूका अगाडि बोल्न सक्दिनँ, मेरो बोली काँप्छ, मेरो खुट्टा काम्छन्, रोगसँग लड्ने क्षमता छैन, म सहन सक्दिनँ भन्ने किसिमका विभिन्न किसिमका डरहरू भेटिन्छन् विभिन्न मानिसहरूसँग। अब हामीलाई कमजोर गर्ने यो डरलाई कसरी घटाउने, हामी मानिसको भिडलाई जित्न सक्ने, रोगलाई परास्त गर्न सक्ने, शारीरिक, मानसिक, मनोवैज्ञानिक रूपमा कसरी बलियो रहने भन्ने कुरामा हामीले फोकस हुन चाहिँ अत्यन्त जरुरी छ मित्रहरू। सबै कुरा हामी भित्रै छ, डर पनि छ र त्यो डरलाई जित्ने साहस पनि छ। हामी जित्न सक्दैनौँ भन्ने हामीलाई डर पनि छ र अब जित्नु पर्छ भन्ने पनि हामीमा विश्वास हामी भित्रै छ। सबै सर्कमस्टान्सेसहरूमा जित प्राप्त गर्नै पर्छ हामीले मित्रहरू। यी सबै किसिमका डरलाई कसरी जित्ने, म केही उपायहरू तपाईहरूलाई यहाँ बताउँछु।
सबैभन्दा पहिलो उपाय रहेको छ मित्रहरू, be honest about the fear. तपाईँलाई जे कुराको डर लाग्छ नि, अरूसँग सेयर गर्न मिल्छ भने गर्नुहोस्। यदि तपाईँले लुकाउनुहुन्छ भने त्यो खराब तपाईँको जीवनमा। यसलाई आफूले ओन गर्नुहोस्, पजेस गर्नुहोस्। Responsibility for your fear. तपाईँ आफ्नो डरको के कुराले डर छ तपाईँलाई, त्यसलाई डिल गर्ने, त्यसलाई घटाउने तपाईँको जिम्मेवारी हुन्छ। Yes, you have to do it. Let it out. अर्को डरको हटाउने तरिका छ मित्रहरू, let it out. Do not repress your fear. नदबाउनुहोस् यो डरलाई, बाहिर निकाल्नुहोस् र आजैदेखि फ्याँक्नुहोस्। Take action. तपाईँको डर भगाउन जे गर्नुपर्छ त्यही गर्नुहोस्। नभाग्नुहोस्, लड्नुहोस्, हिम्मत नहार्नुहोस्। यसलाई हटाउन, यसलाई टुक्राउनुहोस्। नराम्रो हुने बारेमा नसोच्नुहोस्। तपाईँले चाहेको अवस्थाको भिजुअलाइज गर्नुहोस्। तपाईँले के चाहनुभएको छ त्यसका बारेमा एक्सन लिएर अगाडि बढ्नुहोस्। Get up, get out and work for your dream. तपाईँको ड्रिम के हो त्यसका लागि उठ्नुहोस्, लाग्नुहोस्, जाग्नुहोस्। तपाईँको ड्रिम यसै भाग्छ मित्रहरू। उठ्नुहोस्, बाहिर निक्लनुहोस्। निक्लनलाई 5 सेकेन्ड मात्रै पर्छ, तपाईँले सजिलै जित्नुहुन्छ। तपाईँले जित्नु पर्ने कुराका लागि काम गर्नुहोस् मित्रहरू। नलुक्नुहोस्, नथाक्नुहोस्, नभाग्नुहोस्। तपाईँको जित निश्चित छ। तपाईँ हार्नका लागि होइन, जितेर सुन्दर र गौरवमय इतिहास बनाउनका लागि जन्मिनु भएको हो। मात्रै पहिलो 5 सेकेन्ड तपाईँले कोसिस गर्नुपर्नेछ। त्यस पछाडि तपाईँका लागि अवश्य पनि अरू कुराका लागि त भगवानले साथ दिनुहुन्छ मित्रहरू। आधी काम तपाईँ गर्नुहोस्, आधी भगवानले तपाईँलाई सहयोग गर्छ। तपाईँलाई रोगलाई जित्छु भन्ने मनोबल बनाउनुहोस्, तपाईँ जित्न सक्नुहुन्छ। रोग कोरोना मात्रै किन र सम्पूर्ण कुराहरूलाई तपाईँले जित्न सक्नुहुन्छ। चेन्ज your mindset मित्रहरू। आफ्नो अगाडि ठुलो भिड छ, त्यो भिडका अघि तपाईँ उभिनु भएको।